म कहाँ आएका छैनन्, विदेशी मान्छे रे, यहाँ मेन पावरवालाहरूको टेलिभिजनमा चिच्याउँछन् भन्नेसम्म सुनेको छु। अब उनीसँग नेपाली राहदानी छैन, त्यस्ता मान्छेले जागिर खाने हो नेपालमा भने पनि भित्रपट्टि यो गार्मेन्टमा, यो चाहिँ नि होटेलमा, भाँडा माझ्ने साइडमा अथवा डम्पिङ साइडतिर काम गर्नुपर्छ। हाम्रा मान्छे अमेरिका पुग्यो भने खुल्लम खुल्ला बाहिर गतिविधि गऱ्यो भने च्याप्पा समातेर जेल हालिदिन्छ। अब उनी अमेरिकी मान्छे भइकन हाम्रो देशमा किन आएर किन बसिरहेका तिनजेलसम्म गइसके होला नि, उनी छिटोभन्दा छिटो आफ्नो देश जाउन् जस्तो लाग्छ मलाई। झुठा कुरा गरेका छन्, मान्छेको इमोसनल ब्ल्याकमेलिङ गरेका छन्, अरबतिरबाट मान्छेहरू मऱ्यो मऱ्यो भनेर मान्छेहरूको नाउँ पैसा उठाएका छन्, कति कमिसन खान्छन्। र उनले चाहिँ मेरो देशमा हाम्रो मामलामा टाउको दुखाउन हुँदैन, यो देशमा गतिलो कोही छैन, भए मध्येको मै मुकुन्द घिमिरे।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी आज काठमाडौँको भ्रिकुटी मण्डपमा छौँ र हामीसँग हुनुहुन्छ एकजना बहुचर्चित व्यक्तित्व। तपाईँले क्यामेरामा देखिसकेपछि पनि बुझ्नुभयो होला हाम्रो साथमा आज को हुनुहुन्छ भन्ने। उहाँ हुनुहुन्छ मुकुन्द घिमिरे। स्थायी घर भोजपुर भए पनि काठमाडौँको घट्टेकुलोमा बसोबास गर्दै आउनुभएको छ उहाँ। र उहाँसँग हामीले चाहिँ केही कुरा बुझ्न गइरहेका छौँ। उहाँ सबै विधामा चाहिँ बोल्न सक्ने एकजना पोख्त व्यक्तित्व हुनुहुन्छ र उहाँसँग हामी केही कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। मुकुन्दजी, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद छ। मेरो लागि यो नयाँ च्यानल पऱ्यो, मेरो साथी अनलाइन टिभी बोल्ने मौका दिन लाग्नु भएकोमा विशेष धन्यवाद।
अनि हिजो आज के गर्दै हुनुहुन्छ मुकुन्दजी?
म सधैँ अब सामाजिक सञ्जालका नयाँ नयाँ विषयहरूमा आफ्नो एङ्गलबाट विश्लेषण गर्ने, anti current, under current, over current, main स्ट्रिमभन्दा परबाट मेरो आफ्नो इनोसेन्ट लाइनबाट हरेक कुराको विश्लेषण गर्ने फेसबुक ट्विटरमै म सधैँ बिजी भइरहेको हुन्छु।
फेसबुक ट्विटरमा चाहिँ अब तपाईँकै स्ट्याटसहरूले धेरैजनाको चाहिँ ध्यान केन्द्रित गरेको छ है। तपाईँलाई सकारात्मक तरिकाले हेर्ने पनि हुनुहुन्छ र नकारात्मक तरिकाले हेर्ने पनि हुनुहुन्छ, मान्नुहुन्छ यो?
त्यो हरेक कुरामा हुन्छ, एउटा सत्यको वरिपरि अनेक र्युमर चल्छन्। अब म चाहिँ यो 1.5 दशकदेखि लगातार चाहिँ आफ्नो इस्यु पछि मुकुन्दल्यान्ड भनेर पनि यसको नाम रहन थाल्यो। यसमा चाहिँ नि दुनियाँको ध्यान आकर्षण गर्ने, त्यसमा छलफल चलाउने र समाजमा लागू गर्ने भनेर बहस गरिराखेकोमा केही अनावश्यक ध्वनि प्रदूषणहरू, नोइज पोल्युसनहरू पनि हाम्रो आकाशमा सामाजिक सञ्जालमा फैलिएको हुनाले पालोमा लामो क्युमा त म छु है, यिनीहरू चाहिँ बेकार प्रायोजन गरेका छन्, यी अस्थायी पानी फोकाहरू पनि फुट्छन् भनेर मैले केही चैते पात्रहरूको आलोचना गर्दाखेरि मेरो विरोध पनि भएको छ। अब तर पहिला संविधान बन्यो भनेर एउटा कागज आउँदाखेरि मुकुन्देको कान काटौँ काटौँ भन्ने मान्छे थिए, आखिर संविधान लागू भएन। त्यो मेरो कान खाने कागहरू, मेरो कानमा झुन्डेका, मेरो कान दुखाउने गहना जस्ता भए। आखिर मेरो विरोध गर्ने पनि मेरै वरिपरि घुमिरहेका छन्। त्यसैले त्यो मेरा विरोधीहरू पनि निःशुल्क मेरो प्रचार प्रसार गरेकोमा मैले तिनीहरूलाई पनि मेरो पुँजी नै सम्झिन्छु।
अनि दाइलाई भेट्न यहाँ मान्छेहरू कतिको आउँछन्?
त्यस्तो अब एउटा सार्वजनिक छवि कमाइसकेको मान्छे हुनुको नाताले मेरा व्यक्तिगत शुभेच्छुकहरू छन्, तर सङ्गठन छैन। राजनीति गर्नलाई त्यो आवश्यक छ, म गर्दैछु। त्यसैले जुन हुनुपर्ने यतिको व्यक्तित्व वरिपरि साथीभाइ हुनुपर्ने, सङ्गठन हुनुपर्ने, अथवा अहिले आधुनिक प्रविधि, सुख, घर, कार, अब राम्री बाहुनी, काखभरि छोराछोरी सबै हुनुपर्ने हो। तर त्यो अहिले आशीर्वाद मात्रै छ, ठुलो चहल पहल छैन। खास गरी म एउटा आइसोलेसनमा परेको मान्छे हो, एक्लै भए पनि आफ्नो अभियान एक्लै धानेर चलाइरहेको छु।
तपाईँको आशय यसरी बुझौँ कि मुकुन्द घिमिरे अब राजनीतितिर लाग्न खोज्दैछ।
अब मैले धेरै महिनादेखि, धेरै वर्षदेखि कोसिस गरेको यही हो। पोखरादेखि नै मुलुकको राष्ट्रपति अथवा गणतन्त्र चलेन भने पनि मुख्य कार्यकारी प्रधानमन्त्री भनिन्छ, त्यहाँसम्म गएर मुलुक चलाउने, मुलुकलाई आफ्नै ढाँचामा मुकुन्दल्यान्ड भनेर संसारको सुख दुनियाँलाई दिने भनेर मैले कोसिस गरिरहेको।
तर यो 1.5 दशकदेखिको मेरो कोसिसमा चाहिँ अब अरू मान्छेहरू आएर केही पुराना पार्टीका पुराना मान्छेहरूले नयाँ शक्ति भनेर चाहिँ नि जाम गराइदिएका, विदेशी अन्तर्राष्ट्रिय एउटा प्रतिष्ठित मिडियाको आडमा नाम चलाएका पात्रहरू, केही पत्रकार समेतले पनि यहाँ के अरे तराजु पार्टी इत्यादि खोलेर जनतालाई जोखेका भएको हुनाले मेरो लाइन उनीहरूले मिचेको हुनाले म त्यहाँ पीडित फिल गरिरहेको छु, महसुस गरिरहेको छु। तर अब एक मागले जाडो जाँदैन, यो चुनावमा म उठ्न सकिनँ, संसदमा मेरो अभिव्यक्ति राख्न पाइनँ। तर अर्को मागमा फेरि अर्को चुनावमा चाहिँ म सबै हिसाबले योग्यता, क्षमता, हैसियत बनाएर संसदमा पुग्नेछु जस्तो लाग्छ।
अनि संसदमा पुग्ने आशा इच्छा तीव्र छ तपाईँको। उनीहरूले मेरो लाइन मिचे पनि भन्नुभयो। लाइन मिचे भन्नुको अर्थ के? तपाईँको र उनीहरूको धारणाहरू, तपाईँका र उनीहरूका सिद्धान्तहरू केही मिल्थ्यो भन्न खोज्नु भएको हो कि अब म पनि सुरु गर्न खोज्दै थिएँ, म पनि स्टार्टिङ फेजमै थिएँ, त्यही क्रममा मैले सुरु गर्नभन्दा पहिला उनीहरूले नै राजनीति गरे भन्नु खोज्नुभएको?
मैले सुरु गरेको छु, जस्तै 60 सालदेखि नै मैले त्यो रत्न पार्क भनिने चोकमा त्यत्रो बहस विवाद गरेँ, धेरै लावारिस मान्छेहरूलाई मैले हेरचाह गरेँ वर्षौँसम्म। तिनलाई अब राजनीतिमा लाने, सङ्गठन बनाउने भनेर मैले लाएको थिएँ। त्यति बेला अहिले नयाँ शक्ति भनेर फुटेको आँखा झिम्क्याउने राजाको जिल्ला गोर्खाका बाहुन क्यारे बाबुराम भट्टराई, उनी प्रचण्डका पिएको हैसियतमा थिए। म अर्कै धारको, नयाँ धारको मुकुन्द ल्यान्डको विकासको लागि त्यत्रो तपस्या गरिरहेको छु चोकमा, दुनियाँले देखेको छ। प्रचण्डको झन्डै झन्डै पिए सहायक, निजी सहायक बसेका मान्छे अहिले नयाँ शक्ति पनि मै भनेर काजमा आएर कम्प्युटरमा चाहिने हल्ला गरिरहेका छन्। अर्का चाहिने ती तराजु पार्टी खोल्ने पत्रकार दुनियाँका कुरा लाएर अन्तर्राष्ट्रिय मिडियाको आडमा परोपकारको नाममा दुनियाँको पैसा जम्मा गरिरहेका थिए। अहिले 16 करोडको घरसम्म किने, त्यहाँ सरे भन्ने खबर आएको छ। उनीहरू पैसा गनिरहेका थिए, म त्यति बेला आफ्नो अभियान चलाइरहेको थिएँ। त्यस हिसाबले पछि तिनीहरू ठुलो भिड लिएर डिजाइनमा, सेटिङमा रहस्य मान्छेहरूको सहित उनीहरूको चाहिँ सङ्गठन जस्तो बन्यो। खासमा चाहिँ तिनीहरूभन्दा अगाडि नयाँ धार चाहिँ मैले बनाउन खोजेको, त्यसैले म अलिक पीडित चाहिँ हुँ। तर फेरि पनि मेरो एजेन्डै खोज्ने मुकुन्द ल्यान्डै उनीहरूले लाने त सक्दैनन्। म जीवितै छु, मेरो दर्शन छ, सङ्गठन पनि भोलि मै गर्छु। अहिलेलाई चाहिँ अब उनीहरूले मलाई जितेका छन्, तर अर्को चुनावसम्म जाँदा ती च्याउ पार्टीहरू पुगिहाल्छन्। मेरो एउटा 37 सालको बिरुवा कस्तै हावाले नउडाउने, कस्तै आसत्रास बतासमा पनि प्रभावित नहुने मेरो सङ्गठन चाहिँ अर्को चुनावसम्म देखा पर्छ जस्तो लाग्छ।
अब सुरुबाट उठ्नको लागि कुनै पनि पार्टीको लागि केही हदसम्म गाह्रो हुन्छ भन्ने कुरा साबित भइसकेको छ। अब मुकुन्द घिमिरेले नयाँ पार्टी खोलेर संसदमै पुग्छु भन्ने सपना देख्नु चाहिँ उचित छैन।
त्यसो भन्ने, त्यस्तो शङ्का गर्ने, त्यस्तो डर मान्ने नन पोलिटिकल जमात पनि छ। तर अहिले जो जो चलेका छन्, अहिले राहु केतु जो जो चम्किरहेका छन् आकाशमा, सरकार चलाइरहेका छन्, यिनीहरू पनि हिजो शून्य शून्यमै थिए। अब बीपी कोइरालाले नयाँ गर्न सकिन्न भनेका भए काङ्ग्रेस बन्थेन, मदन भण्डारीले यो नयाँ चलाइरहन सकिन्न होला भनेको भए एमाले बन्थेन, यो प्रचण्ड बाबुराम भनिएकाले पनि यत्रो लोकतन्त्र विरुद्ध यत्रो हिंसा गर्न सकिन्न होला भनेको भए यो 15-20 वर्षको समय नकारात्मक भए पनि बितेको छ, त्यो व्यर्थवश बितेको छ, त्यो आकारमा आउँथेन, अहिले पतन पनि हुनु पर्थेन। माओवादी समस्या भन्छु म, समाधान भयो लगभग। अब कोही न कोही नयाँ मान्छेले अभियान हाँक्नुपर्छ, त्यसको लागि ग्राउन्ड देखेको छु। जस्तै भारतमा चाहिने काङ्ग्रेस आएर बेला बेला पालो दिने नरेन्द्र दामोदर दास मोदी भारतका महामहिम प्रधानमन्त्रीज्यूको बीजेपी पार्टी चलिरहेको छ। नेपालमा पनि लोकतान्त्रिक मैदानमा काङ्ग्रेसलाई पालो दिने, यो कम्युनिस्ट र रोयलिस्ट त्यो शक्ति केन्द्रको आन्तरिक मामिला हो, म त्यता जाँदैन। तर काङ्ग्रेसको अल्टरनेटिभ डेमोक्रेटिक पार्टी नेपालमा ग्राउन्ड खाली छ, त्यसको लागि म कोसिस गर्छु र हामी जस्तै मान्छेले गर्ने हो। सुकुम्बासीका छोराहरू त्यहाँ ठुल्ठुला नेता भए भने म त पूर्वको एउटा मुखियाको छोरो, के अरे तिनटी आमा पाल्ने एउटा बहादुर बाबुको छोरो, 5 पाण्डव छोरा हुर्काए मेरा बाउले, 4 बहिनी छोरी राम जस्ता ज्वाइँका पाउमा कन्यादान गरेर दिए। इन्जिनियरिङमा डिप्लोमा गरेको छु, सरकारी जागिर त्यागेर लागेको छु यो काममा। दिङ्लाको चाहिँ नि 4-5 पुस्तादेखि पढिआएको चाहिँ नि नाति पनाति पुस्ता हुँ म। यो सबै कारणले मेरो ब्याकग्राउन्ड पनि राम्रो, ढाडको कालो कोठी समेतले गर्दा आफै अभियान रच्न सक्ने क्षमता मसँग छ।
मुकुन्द घिमिरेको कुनै यो राजनीतिक पार्टीसँग झुकाव छ कि छैन?
अरूसँग झुकेर अन्त अन्त ढल्केर मुकुन्दे बनिँदैन। म खास गरी चाहिँ नि केही पात्रहरूलाई सम्मान गर्छु। खास गरी हाम्रो यो भारतमाथिको हिमाली पाखा भित्तामा लोकतन्त्रको हावा ल्याइ पुर्याउने बीपी कोइराला, आज उनको काङ्ग्रेस पनि शाही काङ्ग्रेस भइसक्यो, कोइरालाहरूले त्यहाँ हारिसके, केही राजावादी पार्टीहरूले कब्जा गरिसके, त्यसको ठाउँमा अर्को पार्टी खोल्ने हो। र चाहिँ नि कम्युनिस्ट पार्टीलाई पनि लोकतान्त्रिकरण गर्ने मदन भण्डारी, उनलाई अकालगति पारियो, तिनलाई म सम्मान गर्छु। एउटा सामन्तको घरमा जन्मे पनि चाहिँ नि राजा वीरेन्द्रले एउटा आदर्श राज्य चलाउन खोजेका थिए, उनलाई म सम्मान गर्छु। र खास गरी यही विश्वको, यही साँगुरो विश्वको ग्लोबल भिलेजमा अमेरिकाका महामहिम राष्ट्रपति ट्रम्प उनी हुँदैछन् भनेर मैले पहिल्यै भनेको थिएँ, आखिर पुग्यो। भारतको चाहिँ नि प्रधानमन्त्री नरेन्द्र मोदी धार्मिक स्वभावका पनि हुनुहुन्छ। अब यो चार पाँचवटा पात्रहरू चाहिँ मैले मान्ने पात्र हुन्। फेरि यहाँ बाँचेका जिउँदा यी पृथ्वीका भारहरू चाहिँ मलाई मन पर्दैन, उनीहरूपट्टि लागेर म केही हुन्न, अर्काको जन्ती गर बुढेसकालमा मलाई पुग्दैन, म आफै बेहुलो हुने, आफै सभापति हुने, आफै सङ्गठन बनाउने भन्ने मेरो योजना हो।
अब मुकुन्द घिमिरेलाई अब तपाईँले भनेअनुसार केही समय अघिदेखिका भविष्यवाणीहरू हेर्दाखेरि मुकुन्द घिमिरेलाई भविष्यवाणीकर्ता भन्न मिल्छ?
म जैसी हुँ, जन्मले पनि जैसी हुँ, उपाध्याय भनेर चाहिँ नि आतेपाते गर्दै काटो खाँदै भाग उठाउँदै हिँड्ने हरियाले बाहुन पनि म होइन। दिङ्लाको जैसी हुँ, भोलि के हुन्छ पर्सि के हुन्छ, दसैँ कहिले हो, दशा कहिले हो, यो लोकतन्त्रको नाटक कतिन्जेलसम्म हो र कु कहिले हुन सक्छ, माओवादी पार्टी किन आउँछ सहरमा र कहिलेसम्म विघटन भएर जान्छ, यो भविष्यवाणी मैले गर्दै आएको र पुगेको हुनाले राजनीतिक विशेषज्ञको रूपमा मलाई भविष्यवाणी गर्ने मान्छे भनेर मान्दा त्यो मलाई नराम्रो लाग्दैन। र म यो त्यसरी ऱ्यान्डमली चाहिँ नि बाँसघारीमा ढुङ्गा हान्ने होइन, यो यो कारणले यो यो हुन्छ है, र त्यसमा यो यो मान्छे शक्तिशाली छन्, यहाँ शक्ति केन्द्र छ, यी मान्छेहरू केही दिनका लागि ड्युटी बसेका हुन्, यसरी राजा चाहिँ अहिले छुट्टीमा बसेका छन् भनेर भन्न सक्ने मेरो चाहिँ नि एक खालको ज्योतिषी शास्त्रको क्षमता पनि रहेछ।
अहिलेभन्दा केही समय अघि मैले तपाईँलाई भेट्न आउनभन्दा केही समय अघि गाडीमा हुँदाखेरि मैले तपाईँको फेसबुकको स्ट्याटस हेरेको थिएँ। फेसबुकको स्ट्याटस अनुसार तपाईँको स्ट्याटसमा एउटा आशय के थियो भन्दाखेरि मुकुन्द घिमिरेलाई भगवान मान्नुपर्छ। के साँच्चै नै मुकुन्द घिमिरेलाई भगवान मान्नुपर्छ हामीले?
त्यो चाहिँ अब म भोलि अफिसियल पदमा जाँदा दुनियाँलाई त्यस्तो बाध्य नपारौँला, तर यो माटोमा यस्तो रुखो माटोमा पाखा भित्तामा यत्तिको राम्रो बिरुवा जन्मिनु यो ठुलो चान्स पनि हो दुनियाँको लागि। म थिइनँ भने यो मतहरू उठ्दैन थियो। हिजो सङ्कटकालमा सहरमा माओवादी आउँछ है भन्ने म एक्लै थिएँ, म बेपत्ता पारिएँ, जेल नेल भोगेँ मैले, पछि चैते पात्राहरू आएर ठुल्ठुला भए, पछि माओवादी फेरि जितेर आएको होइन, यो फुटेर जान्छ है पानी फोका जस्तो भने, म थिइनँ भने त्यो मत उठ्थेन। अनि राजा साँच्चै हारे कि भनियो, हारेका छैनन्, दरबारमा बसेका छन्, गणतन्त्र भनिएको छ, नारायणहिटीभन्दा गोल आउट हानिएको छ, नारायणहिटीमा अहिले पनि राजाकी आमा बसेकी छिन्, राष्ट्रपति भनियो कि विद्या भण्डारीकी आमा अहिले पनि कोशी किनारा वृद्धाश्रममा हुनुहुन्छ। यो सबै कारणले चाहिँ नि मैले नभनेको भए धेरै मत उठ्थेन। एकदम यो खास गरी अहिले सामाजिक सञ्जालमा बढुवा भएको छु, रत्नपारको चोकबाट सरुवा बढुवा भएको छु। त्यो मान्छे भावुक समुदायमा चाहिँ, इमोसनवाला समुदायमा चाहिँ म थिइनँ भने जस्तै यहाँ केही समाजसेवाको नाउँमा कसरी ठमेल बनाउने, सामूहिक बस्ती बनाउने भनेर अरबसम्म उठ्तीपुर्ती गरेका छन्, कसरी नेपालमा हुनै नसक्ने आविष्कार भनेर पनि पैसा उठाइरहेका छन् विदेशी नागरिकहरू। म थिइनँ भने त्यो हजारौँ विषयहरू डिस्कोर्सहरू उठ्थेन। यो कारणले चाहिँ लगभग भगवान तुल्य भनेको दलाई लामालाई चिनमा तिब्बतमा भगवान भनिन्थ्यो। अब खास भगवान त हुँदैन, एउटा चाहिएर समाजलाई अनुशासन लाउन भगवानको आस्त्रास बतास भन्ने बनाएको हो। र नेपाल चाहिँ यो भगवान मानिने ठाउँ हो, विश्वकै संस्कृतिको केन्द्र हो। यहाँ चाहिँ एउटा असाधारण क्षमताको मान्छे म छु। मैले आफै भन्दाखेरि म पाइँ म पाइँ जस्तो पनि यो सुनिन्छ होला, तर सत्य कुरो हो नि त, मैले भन्नुपर्छ नि त। यो कफी मिठो भयो भनेर मैले नभन्ने हो भने कसले भन्छ त? मैले खाएको कफी मैले त भन्ने हो त यो मिठो छ भनेर। यदि मेरी आमाले मलाई आमा भन्न सिकाएकी हुन्, मैले दाजुहरूको सुनेर मेरी आफ्नै आमालाई चाहिँ मैले सानी आमा भन्दो रहेछु। आमाले गाला बज्ने गरी मलाई हानेर म तेरी आमा हुँ, सौताका छोराले भन्ने जस्तो धनुषकाँड हान्छस् आमालाई। आमाले मलाई आमा भन्न सिकाइन्, नभए म दाजुको सुनेर आमालाई सानीमा भन्दो रहेछु। कति चाहिँ नि आमालाई भाउजू भन्ने छन्, बाउलाई दाजु भन्ने छन्। मलाई आमाले गालामा हानी हानी सिकाइन्, त्यो ठिकै गरिन्, आमा भन्न आमाले सिकाएको। ठिक त्यस्तै यो देशमा गतिलो कोही छैन, भए मध्येको मै मुकुन्द घिमिरे हुँ भनेर मैले प्रवक्ता नभएको मान्छे पाल्न नसकेको हुनाले स्वीकार गरेको हुँ। मेरो मपाइँतो पनि होइन र यहाँ भगवान सगवान भन्ने हुँदैन, भए यस्तै हुन्छ भनेर मैले दाबी गरेको चाहिँ सत्य हो।
नेपालबाट राजतन्त्र त हराइसक्यो हैन, तैपनि यो राजतन्त्रबारे के विचार छ मुकुन्द घिमिरेको?
राजतन्त्र हराउनु पर्ने, विश्वभरि गणतन्त्र चलेको छ। हाम्रो छिमेकी मित्र राष्ट्र भारत गणतन्त्र दिवस मनाउँदैछ जनवरी 26। चीनमा पनि एक खालको एकदलीय भए पनि गणतन्त्रै छ। गणतन्त्र हुनुपर्ने। नेपालमा गणतन्त्र तरिकासँग आएको भएदेखि जनमत सङ्ग्रहबाट वार पारेर सधैँका लागि राजतन्त्र हटेको भएदेखि अथवा क्रान्तिले नारायणटी दरबार, भद्रकाली सैनिक हेडक्वार्टर यो जितेको भएदेखि नेपालमा गणतन्त्र चल्थ्यो। नेपालमा चाहिँ राजा हटे भनियो, आखिर हटेका छैनन्। अहिले पनि शक्ति केन्द्रकै इसारामा मुलुक चलेको छ। भन्न चाहिँ देशी विदेशी सभ्यतालाई दोष लगाइन्छ, तर राजाले नै मुलुक चलाएका छन्। यो जनमत सङ्ग्रहबाट फालिएका राजा पनि होइनन्। यो टिको लाएर गणतन्त्र राजाले दिए र राजाले आफूले अहिलेसम्म गणतन्त्र शब्द बोलेका छैनन्। त्यो जिब्रोबाट उम्केकै छैन गणतन्त्र शब्द। अरू अरूले भनेका छन् सानातिना मान्छेले भनेर गणतन्त्र हुँदैन। नारायणटीबाट घोषणा पनि भएन र राजाले स्वीकार पनि गरेनन्। त्यो भएर नेपालमा गणतन्त्र आएको भए चल्थ्यो, यहाँ गणतन्त्र आएन। र खास गरी विदेशीको एउटा धार्मिक केन्द्र भएकोले नेपालमा धर्म सर्म कायम गरिकन धार्मिक गणतन्त्र भनेको भए के अरे इसाईहरूको भ्याटिकन सिटी जस्तो पादरी राष्ट्र प्रमुख हुने र चाहिने इस्लामीहरूको चाहिने इरानी गणतन्त्र जस्तो त्यहाँ राजालाई लखेटेर क्रान्तिकारी जनताको इसाई के अरे इस्लामी गणतन्त्र चलेको छ। त्यस्तो भएको भए नेपाल गणतन्त्र चल्थ्यो, तर यहाँ धर्म पनि हटाइदिए। पशुपतिनाथ बिनाको आर्यघाट जस्तो भयो मुलुक। अहिले धर्मको नाममा राजावादीहरू पूर्व पश्चिम गतिविधि गरिरहेका छन्। खास गरी कमल थापाको साँडी गाईले त्यही बाहुनको जौबारीमा पसेर धेरै चाहिने भोट पनि ल्यायो अघिल्लो चुनावमा। यो कारणले राजालाई अहिले पनि स्पेस दिएको छ। र विदेशीहरूको बारे त के देखिन्छ भने नेपाल धार्मिक गणतन्त्र नभएकोले भुटानमा मङ्गोलियन राजासहितको बौद्ध राष्ट्र, साउदीमा इस्लामिक राजासहितको इस्लामिक गणतन्त्र राजतन्त्र र नेपालमा हिन्दू राजासहितको स्थिरताको केन्द्र भनेर एउटा राजा जस्तो भए पनि राख्ने, वीरेन्द्र नभए वीरेन्द्रका भाइलाई पनि बनाउने, त्यो खालको विदेशीहरूको बाध्यता छ। यो उनीहरूले भनेका छैनन्। मैले एउटा नागरिक स्तरबाट भनेको छु कि नेपालमा गणतन्त्र तरिकाले आएन, यो चल्दैन। राजा आउँछन्, राजा आएपछि फाइनल जनताले भिड्नुपर्छ, त्यो लडाइँ होइन केही होइन, चुनावहरू हुन्छन्। लोकप्रिय मत ल्याएर अहिले एमालेका अध्यक्ष ओली पपुलर हुनुहुन्छ, अब त्यही हिसाबले मत ल्याएर हामी जस्तो मान्छे सरकारमा जानुपर्छ। सरकारमा गएपछि राजासँग कूटनीतिक सन्तुलन गरेर वार्ता गरेर जनमत सङ्ग्रह गर्नुपर्छ। गणतन्त्र त्यहाँबाट हुन्छ र नारायणीमा हुनुपर्छ राष्ट्रपति कार्यालय। त्यो शीतल निवास त हिजो परराष्ट्र मन्त्रालय हो, भोलि पनि त्यही हुनसक्छ। यो हिसाबले गणतन्त्र ल्याउने तरिका यहाँ पुगेन, गणतन्त्र आएन, राजा साइड लागे भनियो। तर तीखा आँखाले ठुलो नजर भएको मान्छेले हेर्दा राजा पनि अहिले लुकामारी खेल्दैछन्, कुक्कु कुक्कु भन्दैछन्। मैले नागार्जुनमा उनले देखिरहेको छु उनलाई। त्यस हिसाबले राजा आउँछन्, राजा आएपछि फाइनल भेट्ने। र म के खोज्छु भने यी नेतासँग मैले लडेर कराएर रोएर पाउने केही छैन। मन्त्री सन्त्री होला, आमासँग घरमा चाहिने बाज्यो भने घिउ र भात खान पाइन्छ, सकियो। बाउसँग चाहिँ तरिका मिलाएर पुर्याएर विधि पुर्याएर बाजियो भने खले गरेर खेत पाइन्छ, पुस्ता पुस्ता खान पाइन्छ। राजा चाहिँ आयो भने राजासँग फाइनल भेट्दा चाहिँ उनले राजा दिन त सक्दैनन्, राष्ट्रपति दिन त मलाई सक्दैनन्, तर प्रधानमन्त्री चाहिँ यतिको योग्य मान्छेलाई प्रधानमन्त्रीको शपथ खुवाउनु चाहिँ राजाहरूको पनि भाग्य हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको आशय चाहिँ यो रह्यो कि अबका यी राजनैतिक पार्टीहरूसँग मुकुन्द घिमिरेको भिडन्त होइन, भिडन्त भनेको पूर्व राजा ज्ञानेन्द्रसँग हो।
पहिला प्रचण्डले पनि भनेका थिए यो देउबा सरकार नोकरसँग हामी वार्ता गर्दैनौँ, सिधै मालिक राजासँग वार्ता गर्छौँ भनेर सङ्कटकालमा। ठिक त्यस्तै पूर्व राजा भनियो, तर मेरो हिसाबले शक्ति सन्तुलनको सम्मान गर्दा राजा ज्ञानेन्द्र भावी राजा पनि हुन्। उनी आएपछि उनको र हाम्रो फाइनल भेटन त हुन्छ, त्यो कम्प्युटरमा हुने हो, चुनावमा हुने हो। राजा चुनावमा आउँदैनन्। लोकप्रिय मत चाहिँ राजा वीरेन्द्रले मनमोहन अधिकारीलाई प्रधानमन्त्री बनाएका थिए 51 सालमा। बीपी कोइरालालाई शपथ खुवाउन 15 सालमा राजा महेन्द्र बाध्य भएका थिए। ठिक त्यस्तै भोलि पारस राजा भइसक्छन् होला, त्यति बेला लोकप्रिय मतको आधारमा म प्रधानमन्त्री हुन्छु। त्यति बेला मलाई शपथ खुवाएको दिन राजा पारसले वरिपरि मान्छे कुट्ने खतरा भएकोले सुरक्षा म मिलाउँछु। उनले के भन्न सक्छन् भने हाम्रा बडाबाबु वीरेन्द्रले शपथ खुवाएका मनमोहन लाटा लाटा सोझा सोझा भद्र मान्छे मात्रै हुन्। बीपी कोइराला हाम्रा बाजे महेन्द्रले शपथ खुवाएका साधारण रुन्चे पिन्चे साहित्य लेख्दै बस्ने मान्छे हुन्। र यो मुकुन्दे चाहिँ यो सबैभन्दा गतिलो मान्छे छ। यत्तिको मान्छेलाई निहुराएर म कहाँ शपथ खुवाउन आउन बाध्य पारेँ, म त भाग्यमानी रहेछु, गतिलो रहेछु भनेर राजा पारसले त्यो बेला वरिपरि मान्छे कुट्ने खतरा भएकोले महाराज पारस तपाईँले हात हाल्दाखेरि मेरो बेइज्जत हुन्छ, म प्रधानमन्त्री हुँदैछु, त्यसरी मान्छे कुट्न मिल्दैन भनेर सुरक्षाको व्यवस्था चाहिँ मैले नै मिलाउनु पर्ने स्थिति जस्तो लाग्छ मलाई।
केही समय अघि तिहारतिर राजा ज्ञानेन्द्रले भनेका थिए, जनताले विश्वास गर्ने हो भने राजतन्त्र फेरि फर्कन सक्छ, म फेरि राजगद्दीमा आउन सक्छु भनेका थिए। तपाईँलाई कतिको सम्भावना देख्नुहुन्छ यो राजा फेरि फर्किन सक्ने?
जनताको नाम यहाँ जसले बेताउनु भएको छ, तर विश्वमा जनताले राजा मान्दैन। राजा भनेको एउटा सामन्ती संस्था हो। बेलायतको राजालाई पनि जनअवसरमा लाने हो भने हार्ने पराजित हुने सम्भावना हुन्छ। तर चाहिँ यहाँ षड्यन्त्रबाट चाहिँ राजा आउँछन् र राजाले जनताको नाम बेचिरहेका छन्। यहाँ हिजो अब जनताले त राजा देश छोड्ने भनेकोसम्म अराजक भए पनि नारा लगाएका हुन्। यो नेताहरूले राजालाई लुकाएर राखे। दलाई लामा जस्तो तिब्बत त्यागेनन् पनि, तिब्बत त्याग्ने दलाई लामा जस्तो हाम्रा राजाले देश छोडेनन् पनि, उनी जितेर अर्को दरबारमा हाँसी खुसी बसिरहेका छन्। अहिले पनि सुरक्षा छ, भत्ता छ, पूर्व पश्चिम धार्मिक यात्राको नाममा दौडा गरिरहेका छन्। तर जनता चाहिँ फेरि कस्ता छन् भने यो 10-12 वर्षमा गणतन्त्रप्रति रहर पुग्यो अरे, बिहान जाडो भनेर जनतालाई रातै मन पर्यो अरे। फेरि यो विभिन्न नाउँमा षड्यन्त्र गरेर राजा आउँछन्। हाम्रा एक खालका जनता तल्लो स्तरका थर्ड क्लासका नन पोलिटिकल जनता कस्ता छन् भने, जस्तै सामन्तको चाहिने भारी बोक्न पाएन भने गधाले मूल बाटो हिँड्न जान्दैन। हाम्रा त्यो खालका जनता चाहिँ राजा बोक्ने यो खालका मनस्थितिका छन्। त्यसैले राजाले चाहिँ म आउँछु भनेका हुन्, जनताको नाम लिए। जनताले राजा फर्काउँदैन, जनताले जनता जिताउँछ। लड्न पायो भने राजाहरूसँग मै मुकुन्दे जनताको छोराले पनि जित्न सक्छु, तर मैले आफ्नो शक्ति सामर्थ्य बुझेको छु, हामी राजालाई जित्न सक्दैनौँ, उनी षड्यन्त्रबाट चाहिँ आउँदैछन्।
म सठिक प्रश्न सोध्छु, तपाईँ राजा वीरेन्द्र प्रेमी हो?
राजा वीरेन्द्रलाई चाहिँ विष्णुको अवतार मानिन्थ्यो। भारतका करोडौँ जनताको तर्फबाट अटल बिहारी वाजपेयीले पनि खुट्टामा ढोएका हुन् राजा वीरेन्द्रलाई। म पनि राजा वीरेन्द्रलाई त्यत्तिकै सम्मान गर्थेँ।
अब मैले एउटा फेरि अर्को पनि सठिक प्रश्न सोधेँ, राजा वीरेन्द्रलाई मार्ने चाहिँ को? मुकुन्द घिमिरेलाई के लाग्छ? भविष्यवाणी त मुकुन्द घिमिरेले गर्छ, तर विगतका कुरा भन्न सक्दै सक्दैन। राजा वीरेन्द्रलाई मार्यो कसले?
त्यो सबैलाई थाहा छ, कसैले भन्न सक्दैन। त्यसो भन्ने मान्छेहरू रातारात हृदयघात हुन सक्छन्। म असुरक्षा फिल गर्छु। अब त्यो राजा वीरेन्द्रै सिद्ध्याउन सक्ने मान्छेले हामी जस्तालाई त एकै गाँस पारिदिन्छ नि। त्यसैले यो भन्न सकिँदैन, अन्तर्राष्ट्रिय छानबिन हुनुपर्ने हो। त्यो कुहिरेले पनि गर्दैनन्, किनभने नेपालमा हिन्दू राजा चाहिएको छ उनीहरूलाई पनि। नभए युएनले हेगले छानबिन गरेर त्यो छानबिन पत्ता लगाउन सक्थ्यो। तर राजा वीरेन्द्र, जननेता मदन भण्डारी यिनको हत्याको बारेमा नेपालमा बसेर छलफल गर्न सकिँदैन, त्यो बुझ्ने कुरा हो। भन्न त अब यहाँ के अरे यो ब्वाँसाले गाई मार्यो भने पनि इन्डियाले मार्यो भनेर चाहिँ नि गोल आउट हान्ने गरिन्छ। छिमेकीको कुनै दोष छैन। यही आन्तरिक कारणले गिरिजाउले ग्रान्ड डिजाइन भन्थे, पछि काङ्ग्रेस पनि त्यहीँ मिसियो, डबल डिजाइन भयो। अब मोदीको ट्रम्पको पनि एक खालको बाध्यता छ, त्यहाँ ग्लोबल डिजाइन भएको छ। अब हामी जस्ता मान्छेले काउन्टर डिजाइन गर्न सकिँदैन। त्यसले राजतन्त्रको बारेमा त्यसरी खुल्लम खुल्ला अफिसियल्ली वक्तव्यबाजी गर्नु राजा वीरेन्द्रको हत्याको बारेमा नेपालीको सामर्थ्यमा छैन। त्यो जेठ 19 गते 2058 साल जेठ 19 गते राति सम्झिने हो, बस्ने चित्त बुझाएर बस्ने हो, त्यसमा छानबिन गर्न सकिँदैन।
अघि भर्खर मुकुन्दले भनेअनुसार चाहिँ यो सुरक्षाको व्यवस्था मैले मिलाउँछु भन्नुभयो, अहिले फेरि डर हुन्छ भन्नुभयो नि त।
त्यो रमाइलो टोनमा राजा पारस पनि हामी जतिको योग्य मान्छेलाई प्रधानमन्त्रीको शपथ खुवाउँदा खुसी होलान् भनेर मैले त्यो भनेको हो। तर राजासँग अहिले पनि 1 लाख शाही सेना छ, नाम मात्रै फेरेको हो सेना। त्यो रत्न पार्कको नाम चाहिँ फेरेर कुमारी पार्क अथवा इन्दिरा पार्क बनाएर नाम मात्रै फेरेर पार्क परिवर्तन हुँदैन। यो देशको नाम मुकुन्दल्यान्ड बनाउँदैमा रातारात झिलिमिली हुँदैन। ठिक त्यस्तै त्यो शाही सेनाको नाम मात्रै फेरेको छ, एक नेपाली सेना भनेको छ, त्यो शाही सेना नै हो। त्यसले चाहिँ नि 1 लाख सेनाले राजभक्ति नै गर्छ। पृथ्वीनारायण भनेर काल्पनिक पात्र उसले तस्बिर टाँसेकै छ, बर्थडे पनि मनाउँदैछ शाही सेनाले चाहिँ यो शिवसेना हो, खास गरी शिवरात्रिको दिन। त्यो पृथ्वीनारायण शाहको भार नबोक्नु पर्ने तर बोकेकै छ। यस हिसाबले राजासँग चाहिँ हामी केही बडा विचार हौँ र मैले यसरी भन्ने गर्छु, माओवादीको रक्तकाली त्यसै सुक्यो। म भोजपुरको सिद्धकाली माताको छोरो बेहाल अवस्थामा छु। धरानका दन्तकाली माताका लाचार छोराहरू दाँत देखाएर मन्त्री प्रधानमन्त्री भए, केही समय अस्थायी जागिर खाए र दोष लाग्छ इन्डियाकी दक्षिणकाली मातालाई, तर भद्रकाली माताले त्यो सङ्कटकालमै भद्रकालीको सेनाले चाहिँ जितेको हो। यस हिसाबले शक्ति सन्तुलनको सम्मान गर्नुपर्छ। यहाँ राजालाई चाहिँ जित्ने क्षमताको मान्छे जन्मेन,
अब कुरा गरौँ अर्को पाटोतिर है। अब सबैले यो समयमा बुझेको एकजना व्यक्ति, मेरो आशय बुझ्नुभयो,
त्यस्तो व्यक्ति त छैन नेपालमा। अब मसँग कुरा गर्दै गरेको हुनाले मलाई भने हो कि
अहिले धेरैले पुजेको एकजना व्यक्ति रवि लामिछाने, चिन्नुहुन्छ चिन्नुहुन्न?
खोइ म कहाँ आएका छैनन्, अब विदेशी मान्छे रे, यहाँ मेन पावरवालाहरूको टेलिभिजनमा चिच्याउँछन् भन्नेसम्म सुनेको छु। अब उनीसँग नेपाली राहदानी छैन, त्यस्ता मान्छेले जागिर खाने हो नेपालमा भने पनि भित्रपट्टि यो गार्मेन्टमा, यो चाहिँ नि होटेलमा, भाँडा माझ्ने साइडमा अथवा डम्पिङ साइडतिर काम गर्नुपर्छ। हाम्रा मान्छे अमेरिका पुग्यो भने खुल्लम खुल्ला बाहिर गतिविधि गऱ्यो भने च्याप्पा समातेर जेल हालिदिन्छ। अब उनी अमेरिकी मान्छे भइकन हाम्रो देशमा किन आएर किन बसिरहेका तिनजेलसम्म गइसके होला नि, उनी छिटोभन्दा छिटो आफ्नो देश जाउन् जस्तो लाग्छ मलाई।
भनेपछि रवि लामिछानेले गरेका कामको विरोधी चाहिँ मुकुन्द घिमिरे।
के काम गर्छन् र पत्रकार हुन्, अब अर्काको मेन पावरवालाहरूको टेलिभिजनमा चिच्याउँछन्, आफै भएको कामलाई मैले गरेँ भन्छन्, फोन हरायो भनेर चाहिँ नि लाइभ गर्छन् त्यही फोनबाट। फोन चाहिँ नि ग्यालेक्सी 8 S बोक्दा रहेछन्, आइफोन हरायो भन्छन्, यति च्याप्टो फोन बोकेर। त्यसैले त्यो झुठा कुरा गरेका छन्, मान्छेको इमोसनल ब्ल्याकमेलिङ गरेका छन्, अरबतिरबाट मान्छेहरू त्यो मऱ्यो मऱ्यो भनेर मान्छेहरूको नाउँ पैसा उठाएका छन्, कति कमिसन खान्छन्। र उनले चाहिँ मेरो देशमा हाम्रो मामलामा टाउको दुखाउन हुँदैन। खास गरी गैर नागरिकले, विदेशीले, हिप्पीहरूले यो संवेदनशील सूचनाको मिडियामा काम गर्नु हुँदैन। मैले त्यो भनिरहेको हो।
तपाईँका स्ट्याटसहरू देख्दाखेरि चाहिँ त्यहाँ आएका कमेन्टहरू मैले एक फेर सरसर्ती निहालेको थिएँ। ती कमेन्टहरू निहाल्दाखेरि चाहिँ के बुझियो भन्दाखेरि सीके राउत चिन्नुहुन्छ नि,
उहाँलाई म सम्मान पनि गर्छु।
सीके राउत जस्तै हो मुकुन्द घिमिरे, यो मान्छे विखण्डनकारी हो भन्ने पनि रहेछ नि तपाईँको कमेन्टमा।
विखण्डनकारी होइन, सीके राउतले मधेसको जागरणका प्रतीक हुन्, उहाँ अमेरिकी PhD हुन्। उनका आलोचकहरूले के कति पढेका छन्, कति जानेका छन्, त्यो बेग्लै कुरा हो। डाक्टर सीके राउतले पनि मेरो बारेमा साधारण ट्विटमा चाहिँ राष्ट्रपति हुन सक्छ हाम्रो मुकुन्दे भनेर मायालु चाहिँ टिप्पणी गर्नुभएको रहेछ। मधेस जागरणका प्रतीक हुन् सीके राउत, राजेन्द्र महतो। यो आदिवासी जागरणका प्रतीक हुन् चाहिँ अस्ति काल्पनिक पृथ्वीनारायणलाई थुकेर चर्चित भएका चाहिँ आङ्काजी शेर्पा पनि। उनीहरू चाहिँ सम्बन्धित क्षेत्रको सम्बन्धित जातिको कुरा गर्ने मान्छे हुन्। उनीहरू विखण्डन भनेर एउटा मिसकलको रूपमा गरेका होलान् उनीहरूले। तर मैले त चाहिँ मेची, काली, पहाड, मधेस सबैलाई पुग्ने मुकुन्दल्यान्ड भनेको हुनाले म त राष्ट्रिय एकताको प्रतीक पो बन्न सक्छु त भोलि।
कतिपय व्यक्तिहरूले के पनि भनेका छन् भन्दा मुकुन्द घिमिरे पागल हो, यसले बोलेका हरेक कुरामा कुनै तथ्य छैन, कुनै तुक पनि छैन पनि भन्छन्। यसमा तपाईँको भन्नु के छ?
जसले त्यसो भने तिनीहरूलाई म सेम टु you भनेर प्रतिवाद गर्न चाहन्छु। अब यतिको असाधारण क्षमताको मान्छेलाई त्यस्तो बात लाउनु त्यो अपमान अन्याय पनि हो। तर अब नयाँ कुरालाई यसरी उडाइन्छ। हिजो चाहिँ नि पृथ्वी गोलो थियो भन्नेलाई पनि पागल भनिएको थियो, चेप्टो छ भन्ने विश्वास गरिन्थ्यो। यहाँ जिओडी गडलाई उल्टाएर डिओजी डग भन्ने उभिन्डाहरू पनि छन्। हिमाल चुली जस्तो मान्छेलाई क्यारे चाहिँ नि कुखुराको सुली पनि भन्लान्। तर मान्छेले कालान्तरमा चाहिँ नि ममाथि जो अन्याय जो जो बोलेका छन् तिनीहरूले सच्याउँछन्, पुनर्मूल्याङ्कन गर्छन् र हाम्रो देशमा यत्तिको मान्छे पाउनु हाम्रो भाग्य पो रहेछ, यो चाहिँ नि असाधारण क्षमताको मान्छे रहेछ भनेर बिस्तारै उनीहरू कन्फेसन गर्दै होलान् भन्ने लाग्छ।
मुकुन्द ल्यान्ड आउने बित्तिकै देश हराभरा हुन्छ भन्ने पनि छैन भन्नुभयो, तर मैले बुझ्न खोजेको कुरा यो मुकुन्द ल्यान्ड भनेको चाहिँ के हो?
नाम राख्दै माथि रातारात परिवर्तन हुँदैन, तर मुकुन्दल्यान्ड भन्ने नाम राखिसकेपछि त्यही अनुसार योजना कार्यान्वयन गर्न बाध्यता पर्छ। अब अहिले चाहिँ नि यो वृद्ध भत्ता 65 वर्षमा दिने भनेको छ। युरोपमा, अमेरिकामा, स्विजरल्यान्डमा जन्मिँदैदेखि चाहिँ मान्छेले अनेक खालका सुविधाहरू पाउँछन्। यो मर्ने बेलामा 65 वर्षमा चाहिँ नि मर्ने बेलाका डाँडाका जुन घामलाई टिलो छरे जस्तो हो। र मुकुन्दल्यान्ड भएपछि चाहिँ पहाडमा रेल हुने, मधेसमा खेत हुने, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरबाट बिउ छर्ने, त्यसो गरेपछि दसैँ करोड जनतालाई चाहिँ एक खालको सधैँ दसैँ जस्तो 365 दिन दसैँ जस्तो हुने। त्यो गर्न म अभियान मैले चलाएको, मेरो नाउँमा नाम राख्दा सजिलो पनि भयो। भगवान् कृष्णको नाउँ पनि मुकुन्द हो, संयोगले अभियन्ता पनि म परेँ। यो गरेपछि चाहिँ जनतालाई काम गर्न बाध्य पर्छ। मुकुन्दल्यान्ड नपुगेसम्म, त्यो मापदण्ड नपुर्याएसम्म आराम गर्ने फुर्सद हुँदैन। त्यसैले यो नाम राख्नुपर्छ। र खास गरी नेहरूको नाममा नेपाल भएको भन्ने मेरो आशंका छ। भारतका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको सम्मानमा यो नेपाल भएको होला। विश्वै जित्ने, घाम नअस्ताउने बेलायतको चाहिँ नि महारानी भिक्टोरियाको एक पाइलो बराबर हो नेपाल। त्यही इन्डियन ग्रेटर इन्डियाभित्र दलाई लामाले अस्ति त्यही भन्नुभएको थियो, ग्रेटर इन्डिया भारतीय उपमहाद्वीपभित्रको एउटा खण्ड हो नेपाल। पछि हिन्दू राज्यको रूपमा नेपाललाई, मङ्गोलियन राष्ट्रको रूपमा भुटानलाई, इस्लामिक राष्ट्रको रूपमा पाकिस्तानलाई स्वतन्त्र गरियो। यो हिसाबले नेपालको नाउँ पनि मुकुन्दल्यान्ड बनाऊ, यो सहरको नाउँ पनि काष्ठमण्डप भुटानले ढालेपछि पशुपतिनगर बनाऊ। मैले काम गरेको त्यो पार्कको नाउँ पनि महारानी रत्नको नाउँबाट मेरी घिमिरेनी जो हुनेवाली इन्दिराको नाममा नामसारी गरौँ। र यो जर्ज एभरेस्टको नाममा दर्ता भएको डाँडो, त्यति बेलाको बेलायत र तत्कालीन तिब्बतको सिमाना माउन्ट एभरेस्ट, त्यसको नाउँ पनि भगवान् शिव शङ्करको सम्मानमा शङ्कर माथा राखौँ। मैले यसरी परिवर्तनको लागि यी केही आग्रहहरू गरेको हुँ, तर नाम राख्दैमा परिवर्तन हुने होइन, त्यही अनुसार जनतालाई खटाउने आदेश त म ठाउँमा पुगेपछि दिन्छु नि।
अनि मुकुन्द दाइ, तपाईँको स्ट्याटस मैले हेरेको थिएँ। एउटा स्ट्याटसमा के थियो भन्दाखेरि मुकुन्द घिमिरे चाहिँ युवा नेता हुनुपर्छ, अब नेपालको हुने युवा नेता भनेकै मुकुन्द घिमिरे हो। पहिला सोधिहालेँ, तपाईँको उमेर चाहिँ कति भयो?
म 35 सालमा जन्मेको हुनाले अहिले 39 वर्ष छु, 40 पुग्न थालेँ। तर युवा नयाँ नेताको रूपमा म आउन तयार छु। लगभग दर्शन कार्ल मार्क्सको जस्तो दर्शन पनि मसँग छ, लेनिनको जस्तो आन्दोलनको अगुवाई पनि मै गर्छु, त्यो दोहोरो क्षमता मसँग छ। तर युवा भनेर अहिले जुन केही मान्छेहरूले कब्जा गरेका छन् युवाको नारा, उनीहरूसँग चाहिँ ढिला जन्मेको बाहेक केही योग्यता छैन। पछि जन्मिँदैमा योग्य आफै हुँदैन नि, तिनै नेताको पुच्छर भएर पछि पछि हल्लिया छन् भक्तिपूर्वक, ती युवा होइनन् र पछि ढिलो जन्मिँदैमा योग्य हुँदैन। हामी ढिलो जन्मिनु चाहिँ बरु एउटा चाहिँ सुविधा त पाइया छ, तर नयाँ हुँदैमा सबै कुरा ठिक हुन्छ भन्ने कुरो युवाले हुनेमा सेनामा सबै युवै युवा हुन्छन् त। 60-65 वर्षमा अनिवार्य अवकाश हुन्छ, सेनालाई दिए भइगयो त देश जङ्गी शासनमा। र एउटा लामखुट्टेको कुरा गर्छु म, पुराना बुढा लामखुट्टेहरू बरु अघाइसकेका हुन्छन्, गीत मात्रै गाएर फर्किन्छन्, तिनीहरू डस्दैनन्। नयाँ कलिला लामखुट्टेहरू त झन् बढी रगत चुस्छन्। त्यसैले नयाँ हुँदैमा युवा हुँदैमा राम्रो भइगयो भन्ने यो युवतीहरूलाई मनपर्ने कुरा हो, केटाकेटीले मन पराउने कुरा हो युवा मात्रै भनेर। म चाहिँ युवा मात्रै होइन, एउटा परिपक्व विचार, आफ्नै दर्शन, मुकुन्दल्यान्डसम्मको नारा भएकोले म योग्य छु भन्ने लाग्छ।
अब परिवेश अर्कोतिर मोडौँ। देशको अहिलेको हालको परिस्थिति अनुसार म एउटा प्रश्न गर्न गइरहेको छु। यो वाम एकता भन्ने कुरो छ नि दाइ, वाम एकता होला त?
यो हुँदैन, यो चुनावी गठबन्धन हो। र खास गरी अस्ति हिउँदको जाडोमा चुनावमा हारिएला भनेर पुरानो गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना चाहिने सहायक दाहाललाई एमालेको खोक्रो राष्ट्रवादतिर भोट बढी आउँछ, बरु वामपन्थी शासन आउने हो भनेर मान्छे तर्साएर भोट हामी नै मागौँला, मागिदिउँला उतै भनेर माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई घाम ताप्न पठाएको मात्रै हो, कागमा खटाए जस्तो। अब राष्ट्रिय सभाको चुनाव लगत्तै यो गठबन्धन भङ्ग हुन्छ। एमाले र माओवादीका दुईटा पार्टी एकता भयो भने यति धेरै मान्छे हुन्छन् कि ती मान्छे कुनै आँगनमा अट्दैन, राजाको आँगनमा पनि अट्दैनन्। त्यत्रो ठुलो पार्टी या शक्ति सन्तुलनको सम्मान गर्दैन। ठुलो भएपछि हिजो चाहिँ एमाले फुटाइयो 54 सालमा र 56 सालको चुनाव हराइयो। गिरिजाउला आपत परेको बेला काङ्ग्रेस फुटाइयो, तिनीहरूले अहिले कब्जा पनि गरेका छन्। माओवादी 64 सालमा त्यत्रो सिट ल्याएको, यो 70को चुनाव 74को चुनाव जित्थ्यो नि त नफुटेको भए। एमाले पनि अब आफै झन्डै झन्डै फुट्ने बेला भएको, 40% सिट माओवादीसँग सेयर गर्दा एमाले फुटाउन परेन। तर एमाले र माओवादी मिल्दैनन्। यो राष्ट्रिय सभाको चुनाव लगत्तै वाम एकता भङ्ग हुन्छ, त्यो बेकारको कुरा मात्रै थियो र पुरानै गठबन्धन कायम भएर अहिले पनि शेरबहादुर देउवाको बहुमत छ जस्तो मलाई लाग्छ। भन्नलाई भारतले बिगार्दियो, चिनले बिगार्दियो भनेर बाहिरी सबैतिर दोष लाउने होलान्, तर यो इन्डियाको चाहिँ नि लु चलेर यहाँ बिग्रिने केही होइन, चिनको सिरेटो छिरेर पनि केही नराम्रो हुँदैन। यहाँ उज्यालो दिने बत्ती निभाउने चाहिँ यहीँ चाहिँ महासामन्तहरू छन्, उनीहरू पछाडिबाट अपन वायु चलाएर नै बत्ती निभाइदिन्छन्, विदेशीको पनि दोष छैन। यो वाम एकता सेकता हुँदैन, यो गठबन्धन भङ्ग हुन्छ र पुरानै गठबन्धन कायम हुने खतरा मैले देखेको छु।
तपाईँले भन्नुभयो मेरा भविष्यवाणीहरू धेरै यथार्थमा परिणत भइसकेका छन् र मैले धेरैको भविष्यवाणी गरेको छु भनेर तपाईँले भनिसकेको अवस्थामा अबको म एउटा प्रश्न के सोध्छु भन्दाखेरि अब देशमा प्रधानमन्त्री को होला?
प्रधानमन्त्री अब जोसुकै हुनाले पनि खास तात्विक फरक पर्दैन। यो महारानीले फरिया फेरे जस्तो 9 महिना 10 महिनामा नयाँ नयाँ प्रधानमन्त्री आउने जाने चलन छ र सबैभन्दा शक्तिशाली शक्ति केन्द्र खास गरी म राजदरबारै भन्छु, अहिले पनि दरबार भन्ने ट्याग राजासँगै छ, राष्ट्रपति दरबारमा छैनन्, साधारण निवासमा शीतल निवासमा हुनुहुन्छ। राजा पछाडि शक्तिशाली भनेका शेरबहादुर देउवा नै हुन्। उनले चाहेको मान्छे जोसुकैलाई प्रधानमन्त्री बनाउने उनको हैसियत छ। र भन्न चाहिँ अहिले गणित देखाएर प्रचण्डसँग त्यस क्षमता छ भनिन्छ। प्रचण्डको क्षमता चाहिँ कस्तो भने गाउँमा जसको बिहे भए पनि बेहुली बोक्ने डोले उनै हुन्छन्, सनै बजाउने दर्जी बुढा उनै हुन्छन्, गाउँमा जसको पनि गोरु चलाउने हली बुढा उनै हुन्छन्। प्रचण्डको त्यस्तो सहायक क्षमता हो। निर्णायक क्षमता चाहिँ शक्ति केन्द्र पछाडि शेरबहादुर देउवाकै छ र उनले आफै चलाउन सक्छन् अथवा 2-4 महिना सशर्त प्रधानमन्त्री 9 महिना 10 महिनाका लागि अहिलेको सबैभन्दा ठुला दलको आधारमा चाहिँ अल्पमतको सरकार केपी ओलीको हुन पनि सक्छ। तर जो भए पनि व्यक्ति हुँदैमा प्रवृत्ति फेरिँदैन, खास फरक पर्दैन। यिनै इमर्जिङ लिडरहरू जो शीर्ष नेता छन् अब यिनै नै पालो गरी गरी खान्छन्।
कुरा हुनसक्छ भन्दा पनि हुन्छतिर जाउँ न हामी। भविष्यवाणीको कुरो आइसकेपछि
म विश्लेषण गर्ने मान्छे हुँ, निर्णय गर्ने मान्छे म होइन। निर्णय
भविष्यवाणी गरौँ, जस्तो गुगल बोयले पनि भविष्यवाणी गरेको छ नि।
गुगल बोइसै भनेर केही जन्म विकारले चाहिँ नि अशक्त भएका मान्छेलाई यो भगवान घोषणा गरेर करोडौँ रुपियाँ राज्यको ओहिराइएको छ। त्यस्तो बजेट हामीसँग भए हामी इम्पावर हुन्थ्यौँ र अर्काको नाम होइन मै हुन्छु भन्थेँ म। जनताले एकचोटि मुकुन्देलाई दिउँ पनि भन्थे। तर अब हामी सपाङ्गा मान्छे, क्षमता भएका मान्छेलाई केही नदिने अनि गुगल बोयका लुला हात लुली लुली कसलाई कुटौँ कसलाई कुटौँ यसैलाई भनेर त्यो चलाउने हात भएका मान्छेलाई चाहिँ यहाँ देउता घोषणा गर्ने, उनको नाउँमा राजनीति गर्ने भइरहेको छ। तर म सही भविष्यवाणी गरिरहेको छु। जस्तै अमेरिकी राष्ट्रपति ट्रम्प हुँदा पनि उठ्दा पनि मैले हिलारी क्लिन्टन रमाइलोको लागि डेमोक्रेसी देखाउन मात्रै उठ्नु भएको हो, ट्रम्प नै हुनुहुन्छ भने। तर मुकुन्दले भन्यो भनेर प्रचार उति गरिएन। चिनमा एउटा बाँदरले भन्यो भनियो। अब बाँदरले किन भने, कसरी भनेछ भन्दा दुईवटा ट्रम्प र हिलारी क्लिन्टन केराका बनाइयो। अब हिलारी क्लिन्टनमा केमिकल मिसाइयो, बाँदरले त केमिकलवाला केरा त खाँदैन, अर्ग्यानिक केरा ट्रम्पकोमा बाँदरले अँगालो हालेछ। त्यो भएर बाँदरको नाममा जो बोल्न सक्दैन, अपाङ्गको नाउँमा जन्म विकारले जन्मेका गुगल बोय बाबुको नाउँमा त्यो एक खालको बाल शोषण भइरहेको छ। अब खास भविष्यवाणी चाहिँ मै गरिरहेको छु। त्यस हिसाबले एउटा कुनै व्यक्ति यही हुन्छ भन्ने कुरा होइन, तर ओली हुन्छन्, हुनुपर्छ, हुनु न्याय पनि हो भनिन्छ, तर त्यो हुने जस्तो देखिँदैन। एमालेको भयो अथवा माओवादी अध्यक्ष प्रधानमन्त्री भयो भने यहाँ गणतन्त्र कन्टिन्यू गर्नुपर्ने हुन्छ, प्रतिगमन गर्न मिल्दैन, क्रान्तिकारी आवरण छ उनीहरूको। त्यो भएर प्रतिगमन गर्नलाई चाहिँ शेरबहादुर देउवा नै आफ्नो सरकार पुनर्गठन गरेर टिक्ने खतरा मैले देखेको छु।
अब कुरा गरौँ राजनीतिक नेताहरूको। सर्वप्रथम बहुमतले जितेको पार्टी एमालेका प्रमुख जुन अध्यक्ष छन् केपी ओली, उहाँको बारेमा के भन्नुहुन्छ?
उहाँले बहुमतले जितिहाल्नु भएको त होइन, ठुलो दल भएको छ। एमाले अध्यक्ष ओली यो के अरे त्यत्रो हिंसामा विवादमा परेका माओवादी अध्यक्ष प्रचण्डलाई भोट नमागेका भए, डन भनिएका दीपक मनाङ्गेलाई भोट नमागेका भए, कृत्य कागज बनाउने चाहिँ नि के अरे यो डन्ठे प्रहरी नवराज सिलवाललाई भोट नमागेका भए, चारपट्टि नाच्दै हिँड्ने गायिका कमला ओलीलाई सिट नदिएको भए, एमालेको निकै ठुलो भोट धेरै आउँथ्यो, बैलगाडाभरि भोट आउँथ्यो।
नवराज सिलवाल।
बैलगाडा आखिर घुमेर त फेरि उतै जाने हो, के अरे घुमिफिरी रुम्जाटार भनेको छ। एमाले अध्यक्ष ओली चाहिँ सबैभन्दा अहिले भएका नेताहरूमध्येमा इनोसेन्ट हुन्, गाउँघरको भाषा बोल्छन्, पँधेरे भाषा ल्याएर राजनीतिमा जोड्छन्। पश्चिमका चाहिँ कस्तै बाबु साहेबहरूभन्दा पूर्वका हली गोठाला पँधेर्नीहरू मुखमा सरस्वती बसेका बोल्न जान्ने भइन्छ, त्यो सुविधा उनले प्रयोग गरेका छन्। तर उनी सर्वेसर्वा चाहिँ होइनन्। पहिले उनी जहिलेसम्म सही थिए केपी ओली, त्यो बेलासम्म उनलाई चुनाव हराइन्थ्यो, बेइज्जत गरिन्थ्यो, बैलगाडा इत्यादि भनिन्थ्यो। जब ओली पनि डिजाइनमा समेटिए अनि उनलाई चाहिँ हाई हाई बनाइएको छ। भएमध्येका सबैभन्दा प्यारा मान्छे उनी हुन् केपी ओली।
मुकुन्द घिमिरेको झुकाव एमालेतिर हो?
बिल्कुलै होइन, बिचरा कम्युनिस्टहरू विश्वमा कहीँ छैनन्। नेपाल
चीनमा त छ नि।
चिनमा चाहिँ यो बेलायती अमेरिकीहरूले नै चिनको रसियाको दुःख पाएको ठुलो जनसङ्ख्यालाई केही तानाशाही लादेर भए पनि 20-30 वर्ष एउटा जीवनस्तरसम्म उकासौँ भनेर अन्तरिम कालमा साम्यवादी भूतप्रेतका कथा त्यहाँ सुनाइएको हो। चिन आफै अब डेमोक्रेसीतिर जाँदैछ। कम्युनिस्ट भन्ने कहीँ हुँदैन। यो नेपालमा चाहिँ इन्डिया विरुद्ध अर्को चाहिँ चीन पनि छ भनियो। चीन हाम्रो छिमेकी पनि होइन, फेरि यो हिमाल काट्न सकिँदैन, हङकङबाट जानुपर्छ। चिनको पेट्रोल पनि यहाँ चल्दैन, चौरी गाईको गहुँतले चाहिँ यहाँ सत्यनारायणका पूजाका थालीहरू काट्छ, इन्डियाको कलौरी गाईकै गहुँ चाहिन्छ। चिनको पनि साम्यवाद होइन, ऊ डेमोक्रेसीमा जान्छ। चिनमा पनि गोर्बाचोभ जस्तै बोरिस एल्सिन जस्तै अहिलेका राष्ट्रपति सी जिनपिङलाई सबै अधिकार दिनुको अर्थ डेमोक्रेसीतिर हाँकिने अधिकार हो त्यो। यो कम्युनिस्ट हुँदैन। र खास गरी एमाले भित्र केही इनोसेन्ट पात्र अहिले पनि छन्। मदन भण्डारी क्षमतासहित थिए, के अरे मनमोहन अधिकारी एउटा भद्रतासहित थिए, तर चाहिँ नि कम्युनिस्ट भन्ने दुनियाँमा हुँदैन। यो शक्ति केन्द्रको नाटक हो। एमाले नजिकमा होइन, एमाले जस्तै अर्को व्यावहारिक पार्टी चाहिँ खोल्नुपर्छ। मैले
शेरबहादुर देउवा,
शेरबहादुर देउवा सबैभन्दा सफल मान्छे हुन्। काङ्ग्रेसमा हिजो बिचरा अवस्थामा थिए। नेपालमा 46 सालको लोकतन्त्रको आन्दोलनमा एमाले अध्यक्ष ओलीले भने जस्तै लन्डनमा चाहिँ इमिली रेस्टुरेन्टमा चाहिँ नि काम गर्थे रे। पछि लोकतन्त्र आएपछि कोइरालाहरू विरुद्ध चाहिँ झगडा गर्नलाई उनी यहाँ आए, अनेकचोटि चाहिँ प्रधानमन्त्री बनाए। अहिलेका यो नेताहरूमध्येमा सबैभन्दा बलिया नेता उनै हुन्।
प्रचण्ड
प्रचण्ड त अब मैले राजनीति गर्दासम्म उनी राजनीतिमा साह्रै थिएनन्, मास्टर सास्टर हुन्। उनले दुःखको कुरा गरेका छन्। स्याङ्जा के अरे पोखराबाट धानको भात खान नपाएर झन्डै झन्डै टाट पल्टेर झन्डै झन्डै सुकुम्बासी हुने अवस्थामा चितवनमा झरेका, चिट्ठा परेर पार्टी खोलेर प्रधानमन्त्रीसम्म भए। तर उनले अब आफ्नै छोरो कसरी मऱ्यो त्यो बताउन सक्दैनन्, आफैलाई खतरा छ भन्छन् बेला बेलामा। त्यसैले प्रचण्डहरूको चाहिँ नि यो सधैँको राजनीति होइन, दुलाका सर्पहरू आए गए, अब रहेनन्, माओवादी समस्या समाधान भइसक्यो।
अनि बाबुराम भट्टराईलाई के भन्नुहुन्छ?
बाबुराम भट्टराई हुन त छिमेकीको नाम बेच्छन्, उनले त्यहाँ पढेको पञ्चायतको स्कलरसिप पढाएर छन्, साधारण प्राविधिक मान्छे हुन्। घर राजाको पहाडी जिल्ला गोर्खा रहेछ, ससुराल काठमाडौँमा दरबारिया राजावादी मन्त्री धर्मरत्न नेमी उनका ससुरा रहेछन् र उनले पनि प्रधानमन्त्रीसम्म अधिकतम पद पाइसके। अब फेसबुक सेसबुक चलाउँछन्, फेसबुकबाट कुनै उत्ताउलो शक्ति जन्मेला कम्प्युटरबाट भनेर उनलाई त्यहाँ कम्प्युटर थामथुम पार्न पठाएको जस्तो बुझिन्छ। उनको राजनीति छैन, उनी एउटा साधारण विद्वान सिद्वान भन्न सकिन्छ। अब नो मोर लिडर।
रविन्द्र मिश्र,
बिचरा उनी त पत्रकार हुन्, अन्तर्राष्ट्रिय मिडियामा काम गर्थे, त्यो प्रतिष्ठित मिडियाको आडमा धेरै रकम उठ्ती पुर्ती गरे परोपकारका नाउँमा, ठुलो घर पनि किने अरे। अब राजनीतिमा अब केही कुसु हुँदा केही सञ्चार मन्त्रीसम्म उनले हुनुपर्ने होला, सिधै मिडियाबाट मन्त्रालयमा क्याबिनेटमा तान्न नमिल्ने भएकोले बाटोमा गएर कराएका हुन्। लक्ष्मणसिंह खड्का जस्तै बाटोमा कराए, उनको तराजु पनि रित्ताको रित्तै भयो।
मैले सुनेको थिएँ मुकुन्द घिमिरेले चाहिँ राजा ज्ञानेन्द्र र प्रचण्ड चाहिँ नातेदार हुन् भन्ने कुरा सुनेको थिएँ।
त्यो चाहिँ सडकमा बढाइ चढाइ गरेर खुल्ला बजारमा बढी मोल राख्नुपर्ने भन्ने जस्तै मैले भनेको। तर मैले सङ्कटकालदेखि नै राजालाई, प्रचण्डलाई, गिरिजाउलाई, माधव नेपाल त्यति बेलाका एमालेका अध्यक्ष महासचिवलाई मिलाउन सकिन्छ, यिनीहरू दाजुभाइ जस्तै हुन् भन्ने भावमा मैले भनेको हो। उनीहरू भित्रभित्रै मिल्छन् भन्ने अर्थ दिएको हो। ठ्याक्कै दाजुभाइ चाहिँ होइन, सडकमा बढी भन्नु परेको।
39 वर्ष हुनुभयो है,
हजुर, 39 वर्ष भयो।
बिहे भएको छैन पनि भनिसक्नुभयो।
बिहे भएको छैन, बिहे हुनुपर्छ। मुकुन्द इन्दिराको जन्ते बाख्रा खान सबैलाई दाँती खारेर बसेका छन्, त्यो आशीर्वाद सहयोग चाहिएको अवस्था छ।
फेरि यो इन्दिरा भन्ने पात्र कहाँबाट? इन्दिराको प्रेमिका हो मुकुन्द घिमिरेको?
होइन, प्रेम सेम गरेर बस्ने फुर्सद मलाई छैन। त्यो प्रेम सेम भनेको दरिद्रहरूले जो बिहे गर्न सक्दैनन् तिनीहरूले बाटो बाटै भगाउने तरिका हो। म त्यसप्रति टोटल्ली नेगेटिभ छु। र इन्दिरा चाहिँ कहाँबाट भन्दा यो बालकृष्ण सम भन्ने नाटककारको उनले जोडी मिलाएको यो शास्त्रीय पात्र हुन्। राजा महेन्द्रकी रत्न भने जस्तै, भगवान् रामकी सीता भने जस्तै मुकुन्दकी इन्दिरा भन्ने काल्पनिक पात्र हो। कुनै बयान चलेकी महिला बिहा गरिँदैन, साधारण महिला बिहा गर्ने हो। बढी बाठी श्रीमती हुनेहरू ट्वाके मात्रै हुने रहेछन्, जोकर मात्रै हुने रहेछन्। महिलाको भाग्य भनेकै के अरे जुठा भाँडाको रास, मैला कपडाको थुप्रो, अँगालाभरिको पोइ र काखभरि छोराछोरी नै महिलाको भाग्य म भन्छु। त्यो खालका परम्परावादी महिला बिहा गर्ने हो, उनीहरूको नाम चल्दैन। जे नाम भए पनि मुकुन्दकी म्याडमको नाम इन्दिरा हुन्छ भनेर जुराइएको हो।
यसो भन्दा त जुन महिलाहरूलाई चाहिँ मुकुन्द घिमिरेले सिधै डोमिनेट गर्यो भन्ने त बुझियो नि त।
अनि प्रकृतिले नै त्यसरी नै बनाएको छ। बाउ आमाको तुलना हुन सक्दैन, बाउको मुटु हुन्छ, आमाको कलेजो मात्रै माया गर्ने कलेजो मात्रै हुन्छ। यो महिला अधिकारका चाहिँ नि प्रणेता भनिन्छ रसियाका तानाशाह लेनिन। उनी होचा थिए र अग्ला अग्ला महिलालाई धेरै अधिकार दिए, भोट हाल जथाभावी गर भनेर। तर हाम्रो जनरल हाइटकै आमा चाहिँ हाम्रो बाउको कुमकुम पनि आउँदैनन्। बाउभन्दा अधिकार उनलाई बढी चाहिँदैन, छोरा पाउने अधिकार आमासँग छँदैछ, के अरे छोराको बाउ देखाउने अधिकार पनि आमा छ, आजको आमासँग छ पापी जमानामा। त्योभन्दा बढी अधिकार बाउसँग रहनुपर्छ। म पितृसत्ताको सपोर्टर हुँ। महिलाहरू बाठा भएर काम बिग्रिन्छ, त्यसो ठमेल चलाउनु हुँदैन।
साउदीमा महिलासँग भर्खर भर्खर लाइसेन्सको अधिकार आउँदैछ, गाडी चलाउने अधिकार, पढाउनु पनि पर्दैन। महिलालाई पढाउनु भनेको पनि त यातना जस्तो लाग्छ। कति पढेका छन् महिलाहरूको सर्टिफिकेट भेला पार्ने हो भने टुँडिखेल भरिन्छ होला, तर युजमा हुँदैन। केही नामर्दका स्वास्नी मात्रै जागिर खान्छन् इत्यादि गर्छन्, मर्दका श्रीमती घरमा पूजा गरेर बस्छन्, स्वस्थानी व्रत गरेर बस्छन्। त्यसैले महिला अधिकार भनेर त्यसरी फरिया धेरै उचालेको मलाई राम्रो लाग्दैन। हाम्रो एउटा परम्परावादी धार्मिक सांस्कृतिक राष्ट्र हो, महिला अधिकार आवश्यक छैन।
एउटा उखान छ नि, कहीँ नभएको जात्रा हाँडी गाउँमा, त्यस्तै चाहिँ कहीँ नभएको जात्रा घट्टेकुलोमा हुने भयो नि त।
त्यो चाहिँ परम्परावादी राष्ट्र हो। युरोपमा पनि छ त, भ्याटिकन सिटीमा महिला जानै पाउँदैनन्, पादरीहरूको मात्रै मुलुक हो त्यो। जस्तै भारतले नेपाल बनायो हिन्दू राज्य, भुटान बनायो बौद्ध राष्ट्र, त्यस्तै इटालीको माझमा भ्याटिकन सिटी छ, त्यो दरबार स्क्वायरभित्र महिला जान पाइँदैन, अनुशासन हुन्छ। भुटानमा बाहुन बढी बाठा भयो भने टुप्पी ठडाएर भाग्नुपर्छ। नेपालमा पनि बाहुनलाई, छेत्रीलाई अथवा मधेसीलाई बढी हिन्दू राज्यलाई माथि गर्ने, अरूलाई लाउरे साउरे पठाउने चलन छ। यो हिसाबले एउटा प्रोटेक्टेड राष्ट्र हो नेपाल। यहाँका आमा दिदीबहिनीहरू परम्परावादी हुनुपर्छ।
अब कुरा जात्राकै गरौँ। मुकुन्द घिमिरेले बिहे गर्छु भन्यो भन्ने हल्ला छ र बिहेको लागि चाहिँ अब चन्दा पनि उठाउँछ रे मुकुन्द घिमिरेले भन्ने व्यापक छ। बिहेलाई चन्दा उठाउने यो अब कस्तो हो त यो? अब
संसारमा कहीँ नभएको एउटा रमाइलो उत्सव नेपालमा आयोजना गर्नु परेको छ। म अब सबै जनताको एका घरको दाजु जस्तो मान्छे हुँ, 39 वर्ष भएँ, बिहे छुटेको छ। अहिलेसम्म त्यो अक्करको जाममा थिएँ। Now I am coming back to society, समाजमा फर्किँदैछु। अब चाहिँ मेरो
बिहे छुटेको छ भन्नुभयो।
बिहे गरेको छैन, कुमार हुँ, के अरे अहिलेसम्म त्यो नजिक पनि पुगेको छैन, तातो चिसो पनि थाहा छैन।
ए
अब तर बिहा गर्नुपर्ने भएकोले अब म आर्थिक रूपले चाहिँ नि कमजोर छु। अब त्यहाँ पाल्नुपर्ने भनिन्छ त्यो जातलाई, झन्डै झन्डै किन्नुपर्ने जस्तो रहेछ। अलि मलाई इम्पावर गरेर सबै देश विदेश भएका मान्छेले एक एक हजार, एक एक हजार, एक एक घन्टाको कमाइ मुकुन्देको बिहेमा गाउँघरदेखि नै सान्चेप लाउने चलन छ नि त। सबैले सहयोग गर्ने मर्दा पर्दाखेरि यो खुसीको क्षणमा सबैले सहयोग गरौँ। बिहेमा ऋण नलाग्ने कसलाई पो छ र सबैलाई लाग्छ, छोराले तिर्छ। भोलि मुकुन्दले भनेर सबैलाई देशमै चाहिने 365 दिन दसैँ सबैलाई देशमै चाहिने स्वास्नीकै साथमा भात खाने घाँस टिप्ने अवस्था बनाउने मैले भनेको छु। हौ त्यसको लागि चाहिँ अहिले मलाई देश विदेशबाट सबैले चाहिने मद्दत गरेर मलाई इम्पावर गरेर आर्थिक रूपले समृद्ध गरेर एउटा बेहुलो हुन लायक बनाइदिनु पर्यो।
मुकुन्दले चन्दा पाउला त?
पाउनुपर्छ, मेरो लगानी छ। म एउटा इन्जिनियरिङमा डिप्लोमा गरेको मान्छे, यत्रो 1.5 दशकदेखि समाजको लागि लगानी गरेको छु। यो बालुवा पानी जस्तो भएको छ, तर तलाउ जम्नुपर्छ। समाजमा मेरै कारणले धेरै मान्छे बाठा भएका छन्, आफ्ना आफ्ना ठाउँमा गफ गरेका छन्, मेरो नाम लिएर दिनैपछि मलाई सम्झेका छन्। एउटा सांसदभन्दा घटी मेरो नाम छैन, एउटा चलेको मन्त्रीभन्दा घटी डिस्कोर्स मेरो नाममा उब्जेको छैन। तर अब मसँग आर्थिक रूपले अलिकति गरिबी भएकोले आर्थिक शोषणमा परेको छु, बौद्धिक शोषणमा परेको छु। हुन चाहिँ यहाँ हातमा मैलो हुने कुलीलाई मात्रै कामदार भनिन्छ, हलो तान्ने गोरुलाई मात्रै, भारी बोक्ने भरियालाई मात्रै कामदार भनिन्छ। म बौद्धिक काम गर्ने मान्छे हुँ। एउटा सांसदभन्दा प्रभावकारी मान्छेलाई आर्थिक रूपले इम्पावर गर्नुपर्छ, सबैले गर्नुपर्छ। एक एक रुपियाँ सबैले दियो भने पनि 3 करोड हुने थियो। तर 3 करोडै मान्छे मतिर लाग्यो भने पैसै किन चाहियो, पैसा छाप्ने अधिकारै मसँग हुन्छ। जे जति सकिन्छ, जसले सकिन्छ हजार हजार रुपियाँ सहयोग गरेर भए पनि मलाई चाहिँ बेहुलो हुन लायक बनाउनु पर्यो।
ल मानिलिउँ जनताहरूले मुकुन्द घिमिरेलाई बिहेको लागि चन्दा उठाएर दिए। चन्दा दिएपछि बिहे धुमधामसँग हुन्छ, हुन्छ
धुमधाम अब जनताले उनीहरूको हैसियत अनुसार मेरो बिहा गराउँछन्,
ल ठिक छ, बिहे हुन्छ त। मुकुन्द घिमिरेको बिहेमा जन्ती चाहिँ को को आउँछ?
त्यस्तो केही छैन। बिहेकै मात्रै कार्यक्रम बनाएर 39 वर्ष भएको होइन, म अरू महत्त्वपूर्ण काममा थिएँ। तर आजको जमानामा चाहिँ नि म जतिको प्यारो मान्छेको जेन्टल बिहा हुँदाखेरि अब राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीका बिहेमा चाहिँ नि राजा ज्ञानेन्द्र पनि आएका थिए। त्यस्तै मेरो बिहेमा पनि राजालाई निम्ता गरिन्छ, आउनुपर्ने नैतिक बाध्यता पर्छ होला। अब भएन टेरेनन् भने के अरे बाजा बजाउने दमाई, किताब पढिदिने बाहुन बाटै पनि काम चलाउन सकिन्छ।
अनि सहयोग गर्ने हो चाहिँ मासु भात खान नआउने।
होइन आए त्यो अब बेलायतका राजकुमार विलियम र केटको जस्तै भव्य बिहे भयो, स्टार होटल सबै कब्जा भए पनि म पचाउन सक्छु, तर त्यत्रो आश गरेको छैन। एमालेका अध्यक्ष झलनाथ खनालको बिहेमा सिन्दुर किन्न के अरे 170 रुपियाँ कि कति खर्च भएको भनिन्छ। त्यस्तै साधारण बिहे पनि हुनसक्छ मेरो, तर मेरो बिहेको दिन मान्छे खुसी हुन्छन्, आफ्नो आफ्ना चुलामा गच्छे अनुसारको भतेर सबैले खान्छन्।
अब मुकुन्द घिमिरेका यी सब कुराहरूलाई यसो निहालेर केल्याएर ल्याउँदाखेरि कतै मुकुन्द घिमिरे र किम जोङमा केही फरक छैन भन्ने पो देखियो नि त यहाँ त।
तपाईँले सङ्केत गर्नुभएको उत्तर कोरियाका राष्ट्रपति मानिएका किम जोङ उनको कुरा हो।
क्रूर शासक। हजुर।
क्रूर शासक हुन्, तर खास गरी कोरिया एउटै हो। केही डनहरूले ठमेल कब्जा गरेर यस्तै दक्षिण कोरियाले उत्तर कोरियामा एकजना डन पालिरहेको छ। चिनको रसियाको पनि केही सपोर्ट त्यहाँ छ। तर अबको विश्वलाई प्रचण्डले वाइसेल विघटन गरे जस्तै चिनले पनि उत्तर कोरिया विघटन गरेर कोरिया एकीकरण गर्ने दिशामा गयो। किम जोङ उनको नाउँमा धेरै विश्वमा मिडिया चलाइन्छ, उनले सिद्ध्याउँछन् अरे भनेर, तर केही सिद्ध्याउँदैनन्, त्रास मात्रै हो। कुन दिन इन्काउन्टरको रमाइलो खबर आउने हो, विश्वभरि शान्तिको सन्देश कुन बिहान फर्किने हो। किम जोङ उनको त्रास मात्रै हो। अब विश्वमा चाहिँ समयवाद नाउँको हल्ला आवश्यक छैन, सबैले गरिखाने, पुँजीवादतिर डेमोक्रेसीतिर अगाडि बढ्ने भनेर बेलायत अमेरिकी राष्ट्रपति महामहिम ट्रम्पको पहिलो कामै उत्तर कोरियाको विघटन र कोरिया प्रायद्वीपको एकीकरण हुनसक्छ। त्यसपछि दोस्रो कार्यकालसम्ममा चिनलाई पनि डेमोक्रेसीमा आउने, रसियाका गोर्बाचोभले चिनलाई अहिले पुटिनहरूको नेतृत्वमा लोकतन्त्रमा ल्याएको थियो। अमेरिकामा यिनै रिपब्लिकन पार्टीका बुस राष्ट्रपति थिए। ठिक त्यस्तै अहिलेका महामहिम ट्रम्पको कार्यकालमा पहिलो काम उत्तर कोरियाको विघटन र दोस्रो कार्यकालमा चिनको लोकतान्त्रिकरण होला भन्ने मलाई लाग्छ। तर अडान चाहिँ मेरो हो। उत्तर कोरियाका ट्रम्पसँग तपाईँले तुलना गर्नुभएको म धन्य छु, धन्यवाद छ तपाईँलाई। तर आफ्नो अडान छोड्नु हुँदैन। उनी पनि केही अडान छ भनिन्छ, मेरो छ मुकुन्दल्यान्ड म छोड्दिनँ। दिङ्लाको रुद्राक्षको एक मुखे दायाँ जस्तो मैले आफ्नो के अरे अडान छोड्दिनँ। भोजपुरे खुकुरीको जस्तो धारिलो बोल्न सक्छु म। दिङ्लाको चाहिँ के अरे साल्पा पोखरीको चिसो पानी छ त्यहाँ, जन्मिँदैको लाटोलाई पनि त्यहाँ डुबाइदियो भने आछु छु भनेर मुख छोड्छ, बोल्न सक्छ। हौ त्यो कञ्चनतासहित म छु, आफ्नो अडान छोड्दिनँ। जसले जे भन्छ ल ल भन भने त भाउजू भन्ने त ठिकै छ, तर प्यारी भन्न थाल्यो भने बर्बाद भइगयो नि। भाउजूले भाउजू नि मलाई भन भन्नुपर्छ। ठिक त्यस्तै मैले आफ्नो अडान छोड्दिनँ, जसले जे भन्यो त्यसैमा देउसीले भन्नु हुँदैन। मैले
अब फेरि अर्को पनि भविष्यवाणी गरिहालौँ, मुकुन्द घिमिरे प्रधानमन्त्री बन्ने कहिले?
यो दुनियाँको आशीर्वादमा पर्छ, खास गरी भर पर्छ, खास गरी जनताको अभियान। अब 5-5 वर्षमा आवधिक चुनाव हुन्छ, लोकतान्त्रिक विश्व हो र नेपाल त भारतको छेउमा पर्छ, कुनै तानाशाही यहाँ चल्दैन। कु हुँदा पनि 17 साल हुने होइन, 47 साल हुने हो। पार्टी खोल्न पाइन्छ, चुनाव उठ्न पाइन्छ। यत्तिको मेरो राष्ट्रिय छवि वरिपरि सङ्गठन बन्छ। विधि पुर्याएर मुकुन्दे भोट माग्न आयो भने जनताले रमाई रमाई भोट दिन्छन्। अर्को चोटिको चुनावमा चाहिँ मुकुन्देका छेस्कारले देशभरि नेताहरूका बेलुन फुटाइदिन्छन्, हावाका बेलुन। त्यस पछाडि पहिलो चुनावमा म सशक्त उपस्थितिका सहित अब 5 वर्षपछिको चुनावमा संसदमा पुग्छु, आफ्नो मत राख्छु, सङ्गठन बढाउँछु र दोस्रो चुनावमा मेरो बहुमत आउन सक्छ। एकचोटि मुकुन्देलाई दिउँ भनेर देशभरि बुथ क्याप्चर हुनसक्छ। मैले हिंसा त गरिनँ, एउटा शान्तिको पर्याय नमारी म चिनिएको छु। हुलाकबाट राजा महेन्द्र चिनिए, रेडियोबाट बीपी कोइराला चिनिए, टेलिभिजनबाट श्याम सुन्दर राम्रो अनुहारका राता राता भएमा राम्रा मदन भण्डारी चिनिए र डोके एफएमहरूबाट प्रचण्ड बाबुराम चिनिए, कम्प्युटरबाट म चम्किरहेको छु। अब नेता हुने पालो मेरो हो। अब 5 वर्षको चुनावमा संसदमा पुग्ने र दोस्रो चुनावमा बहुमत ल्याउने र एउटा लोकप्रियताको आधारमा सिंहदरबार हाम्रो, उता राजदरबारमा चाहिँ राजा हुने खतरा, अहिलेका नेताहरूले राजतन्त्र फर्काउने खतरा मैले देखेको छु।
भनेपछि अबको 5 वर्षमा मुकुन्द घिमिरेलाई नाम अगाडि माननीय लाउनु पर्ने भयो।
त्यो नभएकोमा त धेरै जनता दुखित छन्, आक्रोशित छन्। त्यतिन्जेलसम्ममा जनताको मायाले देशभरिबाट जम्मा गर्दा, सारा पाखा रेखाको फिलुङ्गे जम्मा गर्दा मेरो खलामा मुरी हुन सक्छ, हामी संसदमा पुग्न सक्छौँ।
अब अन्तिममा हाम्रो यो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, भाग्यमानी दर्शकहरू अहिले अब रत्नपारको धुलादेखि चिनेको, 1.5 दशकदेखि चिनेको पात्रलाई कम्प्युटरमा चम्केको देख्दा उनीहरूको पनि भाग्य हो। उनीहरू पनि हातमा मोबाइल फोन खेलाएर सशक्त भइसकेका छन्। अब मलाई चिनेर हेरेर त्यतिमै धर्म पुरा हुँदैन, यो नैतिक समर्थनले केही गर्दैन। अब ठोस भौतिक आर्थिक सहयोग गरेर खास गरी अब नेतै बनाउन अहिले सकिन्न। मलाई चाहिँ बेहुलो बनाउने गरी चाहिँ नि अब यो माघमा अथवा वैशाखमा नभए नयाँ मङ्सिरमा यो एक्लै बरडाँडामा पिपल सार्ने हिसाबले मलाई इम्पावर गर्न सबैले आफूले सकेको तन मन धनले सहयोग गर्नु पर्यो। तपाईँहरूले जुन मौका मलाई बोल्न दिनुभयो यसको लागि मेरो धन्यवाद छ।
अब भनेपछि यो राजनीतिमा लाग्नुभन्दा पहिला बिहे गर्न चाहनुहुन्छ?
अहिले त टाउको फुटाए पनि केही हुँदैन र भोलि नाइ भनेर सुतेर बसे पनि भिड आएर मलाई नेता बनाउँछ। त्यसैले समय अगाडि बढ्दैछ, घडी घुमिरहेको छ, मैले धैर्य गर्न सक्नुपर्छ। राजनीति भनेको आजको आजै मारौँ भोलि नै पोलौँ भनेर हुँदैन।
आज व्रत बसौँला, तपस्या गरौँला, भोलि मुलुकै पाल्ने मुकुन्दलाई नै बनाउँला। त्यसैले मैले धैर्य गर्न सक्नुपर्छ।
यहाँको महत्त्वपूर्ण समयको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ यहाँलाई।
धन्यवाद छ तपाईँको चलेको युट्युब च्यानलमा मलाई बोल्ने मौका दिनुभएकोमा म धेरै खुसी छु। तपाईँलाई धन्यवाद।